काठमाडौँ महानगरपालिकाको टोलीले चक्रपथ स्थित नारायण गोपाल चोक क्षेत्रमा अव्यवस्थित रूपमा टाँगिएका तार व्यवस्थापन गरेको छ। महानगर क्षेत्रमा अव्यवस्थित रूपमा टाँगिएका तारहरूलाई व्यवस्थापन गर्न पछिल्ला 3 महिना यता सक्रियताका साथ काम गरिरहेको महानगरले बिहिबार यस क्षेत्रका तारहरू व्यवस्थापन गरेको हो। गएको भदौ महिनामा सडकमा रहेका विद्युत तथा टेलिकमका खम्बामा अव्यवस्थित रूपमा टाँगिएका केबल र टेलिकमका तारलाई व्यवस्थित गर्न नेपाल दूरसञ्चार प्राधिकरणले तार काट्न सुरु गरेको थियो, जसको सुरुवातमा माइतीघर स्थित खम्बामा टाँगिएका अव्यवस्थित तारहरू काटिएका थिए। यो अभियानको सुरुवातपछि 2 महिनासम्म सबै निकायलाई आफ्ना आफ्ना तारहरू व्यवस्थापन गर्न समय दिइएको थियो। तर तारहरू जस्ताको त्यस्तै रहेपछि 3 महिना यता महानगरले तार व्यवस्थापनलाई तीव्रता दिएको हो।
2 महिनाभित्र सम्पूर्ण आफ्ना निकायले आफ्ना ट्याग लागेका तारहरू व्यवस्थापन गरिसक्ने, बाँकी सबैलाई काटेर सरसफा गर्ने भन्ने एउटा निर्णय भएको थियो। सोही निर्णय बमोजिम हामीले धेरै पर्ख्यौँ, बिचबिचमा कतै कतै भएको पाइयो। हालसम्म कुनै एसोसिएसनले अलिकति सिरियस भएर काम गरेको नदेखिएको कारणले गर्दाखेरि आज हामीले चक्रपथ नारायण गोपाल चोकबाट तार काट्ने अभियान सुरु गरेका छौँ।
महानगर क्षेत्रमा पोल प्रयोगको इजाजत नेपाल विद्युत प्राधिकरण र नेपाल दूरसञ्चार कम्पनी लिमिटेडसँग मात्र रहेको छ। तर यी पोलमा प्राधिकरण र कम्पनीका तारले मात्र नभई अन्य केबल टेलिभिजन र इन्टरनेट सेवा प्रदायक कम्पनीका तारहरूले समेत आश्रय लिइरहेका छन्। प्राधिकरण र लिमिटेडले पोलहरूमा सम्झौताका आधारमा केबल र इन्टरनेट सेवा प्रदायक कम्पनीलाई तार राख्ने अनुमति दिन्छ। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार करिब 70% तार प्रयोगविहीन अवस्थामा छन्। साथै 8 देखि 10वटा कम्पनी मात्र वैधानिक रूपमा सञ्चालित छन्। अव्यवस्थित यस्ता तारमा बढी इन्टरनेट, केबल र टेलिफोनका तारहरू रहेका छन्।
हामी यसको अघिल्लो दिनमा निरीक्षण गर्छौँ र कहाँ कहाँबाट सूचनाको आधारमा कहाँनिर डिस्टर्ब छ, एक दिन बिराएर अथवा दिनदिनै गर्नुपर्ने अवस्था छ भने दिनदिनै नै गर्छौँ। भ्याइएन मेन पावरले भने 2-3 दिन बिराएर पनि यो हामीले गरिरहेछौँ र गर्छौँ।
महानगरले वैधानिक रूपमा टाँगिएका तारको पहिचानका लागि तारमा सम्बन्धित निकायलाई ट्याग लगाउन भनेको छ भने ट्याग नभएका र प्रयोगविहीन तारहरूको व्यवस्थापन।